सत्तारूढ गठबन्धनको बिउ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफ्नै दलका नेताहरूले विद्रोह र कारबाहीको प्रक्रिया सुरु गरेपछि रोपिएको थियो। त्यो गठबन्धन कायम रहने वा नरहने विषयमा धेरै प्रश्न उब्जिए पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग केही नलागेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री सुम्पिन बाध्य भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालका लागि गठबन्धन झन बाध्यता बन्यो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको 6 महिनामा मन्त्री परिवर्तन गर्ने योजना बमोजिम आइतबार सरकारमा रहेका बहालवाला मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ नामसहितको प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो। मन्त्री हेरफेर गर्ने निर्णय र प्रस्तावित नयाँ मन्त्रीहरूको एकाएक चर्चा दिनभर चलिरह्यो। सरकारमा रहेका एकीकृत समाजवादीका बहालवाला केही मन्त्रीहरूलाई त सचिवालयको निर्णय समेत अत्तो पत्तो थिएन। केही मन्त्रीले आफूहरूलाई थाहा नभएको बताइरहेका थिए। तर नयाँ प्रस्तावित मन्त्रीहरूले शुभचिन्तकबाट बधाई तथा शुभकामना पाउने क्रम भने सुरु भइसकेको थियो। तर 24 घण्टा बित्न नपाउँदै प्रधानमन्त्री देउवाले मन्त्री परिवर्तन गर्न अस्वीकार गर्नुभएपछि मन्त्रीको डोरमा रहेकाहरूका लागि छाँगाबाट खसे सरह भयो। सोमबार प्रधानमन्त्री देउवाले छिटो छिटो मन्त्री परिवर्तन गर्दा राम्रो सन्देश नजाने र बजेट पनि पास नभइसकेको अवस्थामा मन्त्री परिवर्तन गर्न नहुने अडान लिनुभयो। प्रधानमन्त्री देउवाको उक्त अडानले एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई ठूलो धक्का लाग्यो र उहाँको पार्टीभित्र चरम असन्तुष्टि देखियो। एकीकृत समाजवादीबाट स्वास्थ्य मन्त्रीमा विरोध खतिवडा, सहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेम आले, श्रम मन्त्री किसान श्रेष्ठ हुनुहुन्छ भने भवानी प्रसाद खापुङ स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ। राज्यमन्त्री खापुङलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएर जीवनराम श्रेष्ठलाई पर्यटन, मेटमणि चौधरीलाई सहरी विकास, शेरबहादुर कुँवरलाई श्रम रोजगार र हिरा केसीलाई स्वास्थ्य राज्यमन्त्री दिने तयारी पार्टी अध्यक्ष माधव नेपालले गर्नुभएको थियो। तर नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकार गरेर उहाँको तयारीमा ब्रेक लगाइदिनु भएको छ। त्यसो त आफूहरूलाई फिर्ता बोलाउने निर्णयप्रति बहालवाला मन्त्रीहरूले पनि चर्को असन्तुष्टि जनाएका थिए। उता पार्टीभित्र भने मन्त्री बन्न ठिक्क परेकाहरूले जसरी पनि पुराना मन्त्री फिर्ता बोलाउनु पर्ने अडान राखिरहेका छन्। नेकपा यसमा अहिले आफूले भने जस्तो भएन भने पार्टी छाडेर नेकपा एमालेमा फर्किन्छु भनेर धम्की दिन साह्रै सजिलो छ र यसले काम पनि गरिरहेको छ। तर मन्त्री परिवर्तनको तयारीलाई गठबन्धनको मुख्य घटकले ब्रेक लगाइदिएपछि बहालवाला मन्त्रीहरू र मन्त्री बन्न ठिक्क परेकाहरू अध्यक्ष नेपाल विरुद्ध भित्रभित्रै दोषारोपणमा उत्रिएका छन्। यसले पार्टीभित्रै विवाद जन्माइदिएको छ।
हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइराखेका छन्।
प्रधानमन्त्री देउवाको दलिलका अघि निशब्द बन्नुभएका नेपाल यही घटनाको सेरोफेरोमा कुनै अप्रत्याशित निर्णय त लिनुहुन्न भन्ने शङ्का उत्पन्न गराइदिएको छ। नेकपा यसका सम्मानित नेता झलनाथ खनालले कुन व्यक्तिलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीको सार्वभौम कुरा भएको बताउनु भएको छ। 6 महिनासम्म एउटा समूह र त्यसपछि अर्को समूहलाई मन्त्री परिषदमा पठाउने पार्टीमा पूर्व सहमति गरिएको नेता खनालले स्पष्ट पार्नु भएको छ।
कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै तागतले गर्ने कुरा होइन त्यो।
नेकपा यस गठबन्धनबाट आफ्नो पार्टीका पक्षमा आएको चुनावी परिणामबाट त्यति खुसी छैन। महागठबन्धन गरेर चुनावबाट उत्साहजनक परिणाम आउने अपेक्षा विपरीत आएको परिणामले उहाँ र उहाँको दललाई नै गठबन्धनबारे सोच्न बाध्य बनाइदिएको छ। नेकपा यसको बुझाइ छ, गठबन्धनले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई मात्र फाइदा पुगेको छ। केही दिनअघि मात्र पार्टीले चुनावबाट नेपाली काङ्ग्रेसलाई फाइदा पुगेको निष्कर्ष समेत निकालेको थियो। 30 वैशाखमा भएको स्थानीय चुनावको निराशाजनक परिणाम, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको हिमचिम र मन्त्री हेरफेरमा प्रधानमन्त्री देउवासँग परेको द्वन्द्वले पनि गठबन्धनमा तिक्तता बढाइदिएको छ। यही कारण गठबन्धनमा सङ्कट निम्तिएको महसुस गर्न सकिन्छ। हुन त प्रधानमन्त्री देउवा गठबन्धनलाई निरन्तरता दिने पक्षमा हुनुहुन्छ, तर गठबन्धनले आफूलाई फाइदा नभए कहिलेसम्म पछि पछि हिँडेर आफैलाई नेकपा यसले सिधाउँदै जाने हो, पार्टीभित्रैबाट नेता कार्यकर्ताले अध्यक्ष नेपाललाई प्रश्न गर्न थालिसकेका छन्। गठबन्धनबाट आउने निर्वाचन परिणाम यस्तै हो भने प्रदेश र सङ्घमा गठबन्धनलाई निरन्तरता दिने कि नदिने नेकपा एस अहिले यो प्रश्नको अगाडि उभिएको छ। प्रधानमन्त्रीको गठबन्धनलाई निरन्तरता दिने प्रतिबद्धता भए पनि मन्त्री हेरफेरमा विपरीत निर्णयले नेकपा एस अध्यक्ष नेपाललाई सशङ्कित हुनुपर्ने अवस्था सिर्जना गराइदिएको छ।
पार्टी अध्यक्ष नेपालका विश्वासपात्र समेत रहनुभएका सम्मानित नेता झलनाथले वामपन्थी दलहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता औल्याइरहनु भएको बेला नेकपा यसले गठबन्धन विरुद्ध फरक निर्णय गर्न सक्ने सम्भावना पनि धेरै छ। संसदीय व्यवस्थामा मन्त्री परिवर्तनमा प्रधानमन्त्रीको एकलौटी निर्णय चल्ने भए पनि गठबन्धनमा प्रधानमन्त्रीले गठबन्धनका दलहरूलाई विश्वासमा लिएर हिँड्नु नै उत्तम हुन्छ। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ।
स्थानीय तह निर्वाचनमा जानु अगाडिसम्म पनि नेपाली काङ्ग्रेसमा एक्लै निर्वाचन लड्नुपर्छ भन्ने स्वर ठूलो थियो। त्यतिबेला माओवादी र नेकपा यसलाई हात्तीको कानको पछाडि लुकेको मुसा भन्ने संज्ञा पनि दिए काङ्ग्रेसी नेताहरूले। तर निर्वाचनको परिणामपछि नेपाली काङ्ग्रेस नै धेरै हौसिएको छ। कसै कसैले हात्तीको कानको पछाडि लुकेको चमेरा पनि भने। त्यहाँभित्र अब गठबन्धन चाहिँदैन भन्ने स्वर मत्थर भएको छ। अर्कोतर्फ गठबन्धनबाट स्थानीय तह निर्वाचनमा राम्रो नतिजा निकालेको माओवादीले हो। ऊ पनि गठबन्धनलाई निरन्तरता दिन चाहन्छ, तर उसलाई बेला बेला काङ्ग्रेसी नेताहरूको स्वरले तर्साउँछ वा दिक्क लाउँछ भन्न पनि सकिन्छ। त्यो कुराको सङ्केत माओवादी अध्यक्ष प्रचण्डले स्थानीय तहमा पार्टीबाट जितेकाहरूलाई प्रशिक्षण दिन आयोजित कार्यक्रममै गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, काङ्ग्रेसमा अहङ्कार नपलाओस्, फेरि नेकपा एमालेलाई जस्तै ठेगान लगाउनु नपरोस् भन्ने उहाँको अभिव्यक्ति थियो। तर निर्वाचन परिणामपछि अलमलमा परेको नेकपा एस हो। उसको न नतिजा नै राम्रो आयो, न उसलाई गठबन्धनका दलहरू नेपाली काङ्ग्रेस र माओवादीको व्यवहार नै चित्त बुझेको छ। तत्काल गठबन्धन छाडेर आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा एक्लै भिड्न जाउँ, स्थानीय तहको भन्दा नराम्रो अवस्था हुने हो कि भन्ने डर छ उसलाई। अर्कोतर्फ गठबन्धन नछाडौँ, नेपाली काङ्ग्रेसले हेप्न थालेको महसुस उसलाई भइरहेको छ। यस्तै अवस्था देखिएको छ मन्त्री हेरफेर प्रकरणमा। मन्त्री हेरफेर गरेर पार्टीभित्र नै विवाद सामना गर्नुभएका अध्यक्ष नेपालले गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेसबाट झन ठूलो चोट खानु परेको छ। पार्टीमा विवाद हुँदाहुँदै निर्णय गराएर नाम प्रस्ताव गरेका मन्त्रीलाई मन्त्री नियुक्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले नमानेपछि नेकपा एस गठबन्धनमा बस्ने कि छाड्ने भनेर अलमलमा परेको छ। नेपाली राजनीतिमा अनेक कुख्यात काण्ड मच्चाएका काङ्ग्रेस सभापति देउवाले नेकपा एसको मन्त्री परिवर्तनका प्रयासमा ज्ञान बाँडेर फिर्ता पठाइदिनु भएको छ। उहाँले छिटो छिटो ज्ञान नेकपा एसलाई बाँड्नु भएको छ। नेपाली राजनीतिमा अनेक कुख्यात काण्ड गर्नुभएका शेरबहादुर देउवाबाट यस्तो ज्ञानगुणको कुरा आउँदा नेकपा एसलाई गाह्रो हुने नै भयो। प्रधानमन्त्री देउवाको यस्तो अडानले एकीकृत समाजवादीलाई ठूलो धक्का लागेको छ। अब ऊ गठबन्धनमा बस्ने कि नबस्ने दोसाँधमा समेत पुगेको देखिन्छ।